यो पर्सा राष्ट्रिय निकुञ्जको जङ्गल हो। हामी अहिले जङ्गल सफारीमा छौँ। यहाँ जङ्गली हात्ती, एक सिँगे गैँडा, गौरी गाई, हरिण अनि त्यस्तै गरी विभिन्न जनावरहरू देखिने सम्भावना यहाँ रहन्छ। हामी यहाँ आएका छौँ, हेरौँ अब के के देखिन्छ देखिँदैन। त्यस पछाडि हामी भाथामा पुग्नेछौँ र त्यहाँ अवलोकन भ्रमण पछाडि हामी सुवर्णपुर जाने योजना अनुसार हामी अगाडि बढेका छौँ। यहाँ जङ्गली जनावर नदेखिए पनि केही छैन, हामी र जङ्गलमा रमाउन सक्छौँ। जङ्गली जनावर नदेखिए पनि यहाँको मनोरम दृश्यहरूलाई अवलोकन गर्दै हामी अगाडि बढ्न सक्छौँ।
हामी पर्सा राष्ट्रिय निकुञ्जको मध्य भागबाट अहिले हिँडिरहेका छौँ र यो हामी आधाभरबाट सुरु भएको यात्रा हाम्रो रामभौरी भाटासम्म गएर टुङ्गिनेछ आज र त्यहाँबाट फेरि यो सुवर्णपुर भएर निस्किने कार्यक्रम छ। हामीसँग हुनुहुन्छ हाम्रा विभिन्न साथीहरू। सरको शुभ नाम के भयो?
म बद्रीबहादुर अधिकारी।
बद्रीबहादुर अधिकारी हुनुहुन्छ र बारा जिल्लाका एकजना चर्चित पत्रकार कान्तिपुर कर्मी, नाम बताइदिनुहोस् त।
पवन यादव।
पवन यादवजी हुनुहुन्छ। यता अर्को सर हाम्रो कालो चस्मा लगाएर शेखर चौधरी सर, उहाँ चाहिँ यही रामभौरी भाटामा रहेको पुरानो गाउँको उहाँहरूको बासिन्दा हो।
शेखर चौधरी।
अहिले सरेर त्यो निकुञ्ज बनाउने क्रममा त्यो बस्ती त्यहाँबाट सारियो र उहाँहरू नजिकैको गाउँको हुनुहुन्छ। र यता दिलीप राज कार्की जो युवा नेता हुनुहुन्छ, युवा अभियन्ता हुनुहुन्छ र विभिन्न खाले उहाँले गतिविधि गर्नुहुन्छ वीरगन्जमा। पछाडि उदाउँदो नेता यता हाम्रो पछाडितिर उभिएर हाँसिराख्नुभयो, तपाईँ आवाज सुनिराख्नु भयो होला।
उदाउँदो नेता।
निरज पिठाकोटे, उहाँ चाहिँ पत्रकारहरूको जनजाति संस्थाको प्रदेश 2 कै अध्यक्ष हो। अहिले हामीले एकजना प्रदेश स्तरीय अध्यक्षलाई पनि यहाँ राखेका छौँ, कार्यक्रम अलिकति गम्भीर होस् भनेर। र यो जुन अहिले के हेर्न सकिन्छ भने जङ्गलका ठुला ठुला जुन सालका रुखहरू थिए, बुढो रुखहरू त्यो छैन। अहिले पातलो रुखहरू बढी देखिन्छ, नयाँ झाडहरू धेरै देखिन्छ। तर नयाँ रुखहरू पलाउनु भनेको राम्रो आरक्षका मानिसहरूका हिसाबले। जनावरको सङ्ख्या पनि बढेको छ। हामीले अघि त्यहाँ कुन कुन जनावरहरूको चर्चा सुनेका छौँ? सुरेशजी जोड्नुहोस् त।
जस्तो अघि हामीले निकुञ्जका प्रमुख संरक्षण अधिकृतसँग हामीले कुराकानी गरेका थियौँ र उहाँले यहाँ बाघ र एकसिँगे गैँडा त्यस्तै गरी जङ्गली हात्ती हामीले भेटाउन सक्छौँ। यहाँ चाहिँ यो जङ्गली हात्ती झन्डै 60देखि 65को सङ्ख्यामा अनि बाघ 20वटा जति र अन्य जनावरहरू पनि यहाँ छन् भनेर भन्नुभएको छ। र यो आउने जाने क्रममा हुने भएकोले कहिले भेट हुन्छ कहिले भेट हुँदैन त्यो चाहिँ उहाँको भनाइ छ। र हामीले पनि यो हामी तेस्रो पटक यसरी घुमिरहेका छौँ र घुम्दाखेरि कुनै कुनै दिन हामीले त्यसरी जम्का भेट पनि भएको छ। र अहिले आजभोलि चाहिँ आज अलिकति हामी चाँडै आउन खोजेका थियौँ तर अलिक ढिला पनि भयो।
के कारण ढिला भयो त्यो कुराहरू नखोतलौँ।
त्यो चाहिँ नखोतलौँ। तर अहिले यसरी आउँदाखेरि जस अरू हामी जङ्गल जनावर हेरौँ नहेरौँ त्यो बेग्लै कुरा हो, तर यहाँ हामीले जब आउँछौँ त बेग्लै किसिमको कोलाहलबाट हामी बाहिर निस्केर, सहरका कोलाहलबाट बाहिर निस्केर, त्यहाँका धुलो धुवाबाट बाहिर निस्केर हामी सहर बजारको मान्छेहरू यो शान्त मनोरम जङ्गलको बिचमा आएर गाडीमा सर्र यसरी जाँदा पनि निकै रमाइलो आनन्दको अनुभूति हुन्छ। केही रितेश केही भन्नु खोज्दै हुनुहुन्छ?
मैले के भन्न खोज्दैछु भने दिलीपजी, जस्तै हाम्रा वीरगन्जका विभिन्न कलेजका र स्कुलका विद्यार्थीहरू बाहिर गएर घुम्न जान्छन्, पैसा खर्च गरेर समय खर्च गरेर आउँछन्, नजिकै रहेछ त यत्रो राम्रो ठाउँ, किन नजोड्न सकिएको होला?
हजुर हजुर हजुर। यो समन्वय नभएर हो र त त्यसपछि आरक्षकको व्यक्तित्वहरू जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीसँग जोड्न नखोजिनु भएको अथवा उहाँहरू अनभिज्ञ हुनुहुन्छ कि पर्यटक हाम्रै ठाउँमा छ र पर्यटकले पनि यो ठाउँलाई खोजिरहेको अवस्थामा हामी यसलाई जोड्न नसकेको। अब हामी विद्यालय विद्यालयमा कलेज कलेजमा गएर तपाईँको आफ्नो छुट्टी, तपाईँको गर्मीको छुट्टी, जाडोको छुट्टी यहाँ आएर बिताउने काम गरौँ। यहाँ विभिन्न सम्भावनाहरू छ पर्यटनको, जस्तै खोला नाला पनि यहाँ भित्रै छ, धार्मिक स्थल पनि यहाँ भित्रै छ, जनावरहरू राष्ट्रिय जनावरहरू पनि देखिने ठाउँ यहीँ भित्रै छ। तसर्थ हामीलाई लाग्छ कि प्रचार प्रसार र समन्वय यो दुइटै हामी सक्यौँ भने यस्तो रमणीय ठाउँ जो भोलिको भविष्य विद्यार्थी हुन् उनलाई देखाउन पाए नेपाल अझै सुन्दर।
आज यो पर्सा राष्ट्रिय निकुञ्ज भएको छ, तर सुरुमा यो स्थापना हुँदा वन्यजन्तु आरक्ष थियो र यो आरक्षको उद्देश्य नै के थियो भने नेपालमा पाइने रैथाने प्रजातिको हात्तीको संरक्षण। त्यस कारणले पनि पर्सा वन्यजन्तु नेपालमै चाहिँ एउटा ठुलो महत्त्वपूर्ण ठाउँ हो, जैविक विविधताले भरिएको। र यसको जब यो निकुञ्जकोबाट तपाईँको यो आरक्षबाट निकुञ्जको रूपमा जब यसको स्थापना भयो त्यति बेला के भनियो भने पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण हुने होइन। अब यहाँको पर्यावरणीय कुराहरू हेर्दाखेरि फोनिजका प्रदेश अध्यक्षजीलाई कस्तो लाग्यो, तपाईँको अनुभव पाउन?
पक्कै पनि अब यो पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ स्तर उन्नति भइसकेपछि यो 2 वर्षमा पर्यटनको लागि धेरै गतिविधिहरू भइरहेको छ। वन्यजन्तु आरक्षको बेलादेखि नै अलिकति जङ्गल छेउमा बसोबास गर्ने बस्तीहरूलाई चाहिँ उहाँहरूको आय आर्जन पनि होस् र जङ्गली जनावरको चाहिँ जङ्गली जनावर जङ्गलबाट बाहिर गएर उहाँहरूको बाली नालीलाई क्षति नपुर्याओस् भन्ने हिसाबले एउटा बफर जोन मध्यवर्ती क्षेत्र भन्छ, त्यो मध्यवर्ती क्षेत्रको निर्माण गरेर सामुदायिक सेवा मार्फत पनि अब पर्यटनको लागि होमस्टेहरू बनाउनलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने र त्यहाँ चाहिँ पर्यटकहरू यो पर्सा राष्ट्रिय निकुञ्जमा आएका पर्यटकहरूलाई वासस्थानको व्यवस्था गर्ने सुविधाहरूको चाहिँ लागि चाहिँ होमस्टेहरू बनाएको छ। पक्कै पनि यो पर्यटनको लागि चाहिँ यसले अलिकति सहयोग गरेको छ जस्तो लाग्छ मलाई।
जसरी हामी उहाँले भने जस्तै यो पछाडितिर दुईवटा गाडी हेर्दैछौँ, यो वीरगञ्जबाट पर्यटन व्यवसायीहरू र पर्यटन पत्रकार सङ्घ को संयुक्त प्रयासमा हामीसँग नेपालकै चर्चित कलाकार नन्दु श्रीवास्तवजी पनि हुनुहुन्छ। अहिले उहाँकै गाडीको पछाडि उभिएर हामी यो गर्दैछौँ, किनकि उता पछाडिको स्कर्पियोमा बस्दाखेरि यो दृश्यहरू त्यति राम्रो देख्न सकिएको थिएन र यो भिडियो पनि मानिसहरू माझ लैजानुपर्छ भन्ने एउटा हाम्रो सल्लाह भयो र यहाँ माथि हामी आएका छौँ यो पिकअप गाडीमा र हेर्न सक्छौँ हामी पवनजी, यहाँ पवनजी हुनुहुन्छ बाराका पत्रकार। उहाँलाई त्यति सन्चो छैन, तर अब यो आफ्नो ठाउँको विकासको कुरा भएको बेला आउनु भएको छ हामीसँग। कस्तो लाग्यो अनुभव?
अनुभव त राम्रै छ। यो पनि अब जुन किसिमले अघि पनि कुराहरू आएको थियो कि प्रचार प्रसारको कमी छ, पर्यटनको कमी छ, निकुञ्जबाट पर्यटनको कमीको कुराहरू आयो। पर्यटन व्यवसायीबाट तपाईँको हामीलाई तपाईँको यहाँबाट तपाईँको यो गाइडको अभाव र सूचनाको अभावमा हामी आउन सकेनौँ, पर्यटनले आउन सकेनौँ भनेर भनाइ थियो। तर यो अहिलेको भिजिटले यी कुराहरूलाई चिर्ने सम्भावना